आयोगबाट सरकारवाला पक्षसँगको छलफललाई तीव्रता, भूगोलका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न कानूनविदको सुझाव। खिलराज रेग्मीलाई मन्त्रीपरिषद अध्यक्ष बनाइएको विरोधमा परेका सबै रिटमा विशेष इजलासमा आज एकैपटक सुनवाई हुँदै। नेपालगञ्ज कारागारमा कैदीहरूको दुई समूहबीच झडप, झडपमा 4 कैदी बन्दी घाइते। इजिप्टमा जारी तनावका बीच सेनाबाट सैनिकको राष्ट्रपति मोहम्मद मुर्सी गिरफ्तार, संविधान निलम्बित। र लन्डनमा जारी विम्बल्डन टेनिस प्रतियोगितामा एन्डी मुरे सेमिफाइनलमा, अन्य खेलमा नोभाक जोकोभिच र हुबा मार्टिन डेल पात्रो विजयी। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, गाउँ सहर र दुनियाँको समाचारको साथ उपस्थित छु म सबिना साई ठकुरी। निर्वाचन क्षेत्र निर्धारण आयोगले सरकारवाला पक्षसँगको छलफललाई तीव्रता दिएको छ। आयोगले आज क्षेत्र निर्धारण सम्बन्धमा कानूनविदसँग छलफल गरिरहेको छ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बिहान भएको छलफलमा कानूनविदहरूले जनसंख्याका आधारमा क्षेत्र निर्धारण गर्न आयोग पदाधिकारीलाई सुझाव दिएका छन्। छलफलबाट बाहिरिने क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष हरिकृष्ण कार्कीले आफूहरूले कानून र संविधानको परिधिभित्र रहेर क्षेत्र निर्धारण गर्न सुझाव दिएको बताउनुभयो। आयोगले यसअघि सोमबार र मंगलबार तत्कालीन संविधान सभामा रहेका 34 दल र बुधबार विज्ञ टोलीसँग छुट्टा छुट्टै परामर्श गरेको थियो। छलफलका क्रममा दलहरूले निर्वाचन क्षेत्र निर्धारण गर्दा अपनाइने विधिबारे फरक फरक सुझाव दिएका थिए। एकीकृत माओवादी, कंग्रेस, एमाले र साना दलले भूगोल र मधेस केन्द्रित दलहरू जनसंख्याका आधारमा क्षेत्र निर्धारण गर्नुपर्ने पक्षमा देखिएका छन्। एक महिनाको समय अवधि पाएको आयोगले अबको 3 साताभित्र विभिन्न पक्षको सुझाव समेटेर प्रतिवेदन तयार पारिने बताएको छ।
वृद्धिमा चाहिँ लगेर समायोजन गरेर अगाडि बढाउन चाहिँ सकिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर आएका छन्। त्यो आम रूपमै त्यो कुराहरू चाहिँ आएको छ र त्यसरी चाहिँ गर्दाखेरिको स्थितिमा अहिलेको जनसङ्ख्याको वृद्धि दरलाई हेर्दाखेरि चलाउनु पर्ने अवस्था अनिवार्य रूपमा चलाउनै पर्ने अवस्था हो र त्यो जनसङ्ख्याले त्यो कुराको चाहिँ माग गर्छ भन्ने।
खिलराज रेग्मीलाई मन्त्रीपरिषद अध्यक्ष बनाइएको र बाधा अड्काउ फुकाउ सम्बन्धी सम्पूर्ण रिटमा आज एकैपटक सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा, न्यायाधीशहरू रामकुमार प्रसाद शाह, गिरीश चन्द्रलाल, सुशीला कार्की, प्रकाश अवस्थी, वैद्यनाथ उपाध्याय, तर्कराज भट्ट, ज्ञानेन्द्र बहादुर कार्की र भरत बहादुर कार्कीको विशेष इजलासले 10 भन्दा बढी रिटबारे एउटै इजलासमा सुनवाई गर्न लागेको हो। रेग्मीलाई प्रधानमन्त्री बनाइएको विपक्षमा मात्र 5वटा रिट परेका छन्। सबै रिटमा रेग्मीलाई अन्तरिम संविधान अनुसार मन्त्रीपरिषदको अध्यक्ष बनाउन नमिल्ने जिकिर गरिएको छ। अधिवक्ताहरू भरतमणि जंगम र ओम प्रकाश अर्याल सहितको पक्षले दायर गरेको रिटमा रेग्मीलाई मन्त्रीपरिषद अध्यक्ष बनाइनु स्वतन्त्र न्यायपालिका तथा शक्ति पृथकीकरण सिद्धान्त, संविधानवाद र अन्तरिम संविधानको प्रावधान विपरीत हुने रिटमा उल्लेख छ। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय र एकीकृत माओवादी अध्यक्ष प्रचण्डलाई विपक्षी बनाइएको छ। नेपालगञ्ज कारागारमा कैदीहरूको दुई समूहबीच गैराती झडप भएको छ। झडपमा कारागारमा रहेका 4 कैदी बन्दी घाइते भएका छन्। घाइते हुनेमा त्रिभुवन लोनिया, सोनी खान, सब्बिर खान र भोला माहुत रहेको बाँके प्रहरीले जनाएको छ। घाइतेहरूको भेरी अञ्चल अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। चौकीदार डम्बर शाही सहित 4 जनालाई जेल सरुवा गरिनुपर्ने, नायकै परिवर्तन गरिनुपर्ने र कारागारमा नियमित सरसफाई गरिनुपर्ने लगायत माग राखेर कैदीहरूले कारागार शाखा कार्यालयमा तालाबन्दी गरेका थिए। स्थानीय प्रशासनसँग हिजो भएको वार्तामा सहमति नभएपछि कैदी बन्दीहरू झडपमा उत्रिएका हुन्। तर प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद ओलीले भने कैदी बन्दीका सबै माग सहमति भएपछि ताला खोलेर भित्र पस्ने क्रममा झडप भएको बताउनु भएको छ। इजिप्टमा राजनीतिक संकट चुलिँदै गएका बेला सेनाले रक्षापक्तिविहीन कु गरेको छ। सेनाले राष्ट्रपति मोहम्मद मुर्सीलाई अपदस्थ गरी हिरासतमा राखेको छ। यस्तै सेनाले संसद भङ्ग भएको घोषणा गर्नुका साथै संविधान निलम्बन गरेको छ। यसअघि सेनाले समस्या समाधानका लागि सरकार र विद्रोही दुवै पक्षलाई 48 घण्टे अल्टिमेटम दिएको थियो। समस्या समाधानका प्रयासमा सैनिक नेतृत्वले हिजो सरकार र विद्रोही पक्षसँग छुट्टा छुट्टै वार्ता गरेको थियो। सेनाले सत्ता हातमा लिएकामा विद्रोहीले भने स्वागत गरेका छन्। राजधानी कायरो सहित देशका प्रमुख सहरमा सुरक्षा व्यवस्था कडा पारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सेनालाई ब्यारेकबाट बाहिर निकालेर उच्च सतर्कतामा राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सैन्य प्रमुख जनरल गेन अब्दुल फटाह अल सिसीले राष्ट्रपति मुर्सी इजिप्टका जनताको भावना अनुसार चल्न नसकेकाले अपदस्थ गरिएको बताएका छन्। सेनाले राष्ट्रपति मुर्सीको दल मुस्लिम ब्रदरहुडका थुप्रै नेता तथा कार्यकर्तालाई देशका विभिन्न भागबाट नियन्त्रणमा लिएको छ। राष्ट्रपति मुर्सीको राजीनामा माग गर्दै इजिप्टमा लामो समयदेखि प्रदर्शन जारी थियो। प्रदर्शनका क्रममा पछिल्लो 24 घण्टामा मात्र 21 जनाको मृत्यु भएको छ। विश्व नम्बर 2 एन्डी मुरे लन्डनमा जारी विम्बल्डन टेनिस प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको खेलमा उत्कृष्ट पुनरागमन गर्दै ब्रिटिस नम्बर 1 टेनिस खेलाडी मुरेले स्पेनका फर्नान्डो भाडास्कोलाई 3-2 को सोझो सेटमा पराजित गर्दै अन्तिममा 8मा पुगेका हुन्। पहिलो दुई सेट लगातार गुमाए पनि खेलमा फर्किएका मुरेले पछिल्ला दुई सेट जित्दै रोमाञ्चक जित हात पारेका हुन्। सेन्ट्रल कोर्टमा भएको खेलमा पहिलो सेट मुरेले 4-6 ले गुमाएका थिए। दोस्रो सेटमा पनि मुरेले भाडास्कोलाई 3-6 ले सुम्पेका थिए। लगातार दुई सेट गुमाएपछि दोस्रो वरीयताका मुरे पनि रोजर फेडरर र राफाएल नाडाल जस्तै बाहिरिने अनुमान गरिएको थियो, तर तेस्रो सेटमा मुरे खेलमा फर्किए। तेस्रो सेट 6-1 ले सहज रूपमा जितेपछि मुरेको आशा पलाएको थियो। चौथो सेट 6-4 ले जितेपछि मुरे खेललाई 2-2 को बराबरी गर्न सफल भए। निर्णायक पाँचौं सेट प्रतिस्पर्धात्मक रह्यो। कडा प्रतिस्पर्धा भएको पाँचौं सेट मुरेले 7-5 ले जितेपछि घरेलु कोर्टमा जितको खुसी मनाए। अब मुरेले फाइनलमा प्रवेशको लागि 24औं वरीयताका जेर्जी जानोविचासँग प्रतिस्पर्धा गर्नेछन्। जेर्जीले अन्तिम चारमा स्थान पक्का गर्ने क्रममा लुकास कुबोटालाई 7-5, 6-4 र 6-4 ले पराजित गरिन्। पुरुषतर्फकै अर्को खेलमा शीर्ष वरीयताका नोभाक जोकोभिच लगातार चौथो वर्ष विम्बल्डन टेनिस प्रतियोगिताको च्याम्पियनसिपको सेमी फाइनलमा पुगेका छन्। बुधबार सेन्टर कोर्टमा चेक गणतन्त्रका थोमस बार्डिचलाई 7-5, 6-4 र 6-3 ले हराउँदै सर्बियाली स्टार जोकोभिचले अन्तिम चारमा आफ्नो नाम सुरक्षित गरे। जारी विम्बल्डनमा जोकोभिच एउटा सेट पनि गुमाएका छैनन्। सन् 2010 का उपविजेता बार्डिचले दोस्रो सेटमा 3-0 को अग्रता आफ्नै गल्तीका कारण जोगाउन सकेनन्। पूर्व विजेता जोकोभिचले फाइनल पुग्न अर्जेन्टिनाका हुआ मार्टिन डेल पार्टोको सामना गर्नेछन्। पार्टो स्पेनिस डेभिड फेररलाई सोझो सेटमा हराउँदै अघि बढेका छन्। समाचारको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। निर्वाचन क्षेत्र निर्धारण आयोगबाट सरकारवाला पक्षसँगको छलफललाई तीव्रता, भूगोलका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न कानूनविदको सुझाव। खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाइएको विरोधमा परेका सबै रिटमा विशेष इजलास आज एकैपटक सुनवाई हुँदै। नेपालगञ्ज कारागारमा कैदीहरूको दुई समूहबीच झडप, झडपमा 4 कैदी बन्दी घाइते। इजिप्टमा जारी तनावका बीच सेनाबाट सैनिकको राष्ट्रपति मोहम्मद मुर्सी गिरफ्तार, संविधान निलम्बित। र लन्डनमा जारी विम्बल्डन टेनिस प्रतियोगितामा एन्डी मुरे सेमी फाइनलमा, अन्य खेलमा नोभाक जोकोभिच र हुआ मार्टिन डेल पात्रो विजयी। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvnepal.com र nepalchannels.com मा लगइन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर दुनियाँ